निकाल्दै पछि म त्यस्तै भयो। अनि घुम्दै फिर्दै एकजना बाहुन जनक सर भन्नेले लानुभयो, उहाँको छोरीले सविताले, अझै पनि यहाँ नाम याद छ मलाई, उहाँ दोकान बतासे दोकान गरेर बस्नुहुन्छ। अनि उहाँको छोरीले चाहिँ कसको छोरा होला यो, कसैले भेटाइ खोजे त गरिदिनुहुन्थ्यो नि भनेर उहाँले गर्नुभएको रहेछ। उहाँले पनि पहल त गर्नुभएको रहेछ। अनि पछि आएछन् भने बुझाइदिउँला, हाम्रो घर लगेर राखौँ भने। अनि म चाहिँ सानो के अब यस्तै उहाँ पनि अब त्यस्तै पढाइदिनु भएन, खासै मन गर्नु भएन। उहाँ पनि मास्टरै हुन त, उहाँले खासै कोसिस गर्नु भएन, पढाइदिनु भएन। त्यस्तै अब उहाँ पनि घाँस दाउरा काट्ने यताउति, उहाँको चाहिँ मम्मीले चाहिँ गाली गर्नुहुन्थ्यो, पिट्ने उट्ने गर्नुहुन्थ्यो। फेरि
त्यहाँ चाहिँ के गर्दै बस्नुहुन्थ्यो राजेशजी अहिले फिलहाल?
त्यो ठाउँमा के गर्ने हो, सानो मान्छे अब दाउरा भारी बोकाउनेहरू यत्रो मान्छेभन्दा ठुलो दाउरा भारी बोकाइदिन्थे। अब त्यही भारी बोक्दा आफैलाई चाप्थ्यो, झन् मुखभरि यहाँ काँडाले उ गरेर यहाँ अझै पनि।
शिक्षा भन्ने उहाँ अब पाउनु भएन, शिक्षाबाट वञ्चित हुनुभयो। तर अब के भन्न चाहन्छु भने म चाहिँ अब दाइले एउटा शिक्षा भन्ने पाउनु भएको छैन र दाइले अब यत्रो आधी जीवन त अब उहाँ बिताउनु भयो होइन। अब दाइले केही गरेर खानु पर्यो। अब दाइको लागि चाहिँ अब केही हुनु पर्यो भन्ने अब त्यही हो हाम्रो पनि।
तपाईँहरूको है।
हजुर
ठिक छ दर्शक, यति बेला जुन 30 वर्षपछि राजेश न्यौपानेलाई आफ्नो परिवारलाई भेटाउन सफल भएको छ।
कतिले त भन्यो ए छैन पनि होला, माया मार पनि भन्ने कुरा पनि भयो होइन। अनि अब त्यही पनि अब त्यति खोजी गर्दा गर्दा पनि आउनुहुन्छ भन्ने त हामीलाई दसमनमा यकिन पनि थिएन। अलिअलि त कमाउँछ नि त, तर उहाँलाई त त्यो पनि भएन कि जस्तो यहाँबाट हराउँदा हिँड्नु भएको त्यस्तै फर्केर आउनु पर्दा जस्तै पनि हामीलाई एउटा जनावरलाई त अलिकति उ भयो भने आश्रय माया गरेर राख्छन्, उहाँ त मान्छे हो नि त। उहाँहरूको दिमागमा चाहिँ त्यो छिरेन। भोलिका दिनमा उहाँहरूले सन्तान जस्तै गरेर पाल्नुभयो, तर पालिसकेपछि हामीले यसरी है यसरी चाहिँ ल यसरी मिलौँ के गर्ने हो त, अब उसले पनि यत्रो वर्ष यहाँ बसेर गर्यो होइन, अलिकति हामीले पनि उसलाई केही सहयोग गरौँ, तपाईँहरू तर्फबाट पनि केही सहयोग होला, आफ्नो मान्छे भेट्नुभयो हजुरहरूले पनि राम्रो गर्नु, केही सहयोग गर्नु, हामी पनि केही सहयोग गर्छौँ, दुईवटा परिवार भएर उसको जीवन अलिकति होइन गरेर खान सक्ने बनाइदिउँ भनेर भन्नुपर्ने हो क्या।
दर्शकबिन नमस्कार, मेरो नाम हो चन्द्रमान राई। आज तपाईँहरूले देखिसक्नु भएको छ 30 वर्षपछि भेटिएका परिवारको एउटा सदस्य हामीमाझ हुनुहुन्छ, जुन चाहिँ 30 वर्ष सानोमै एउटा चाहिँ बच्चापनमै हराएका एक युवक आज 30 वर्षपछि भेटाउँदाखेरि परिवार पनि अति नै खुसीमा हुनुहुन्छ। र यो 30 वर्षको अन्तरालमा उहाँ कहाँ कहाँ जानुभयो, के कारणले उहाँ परिवारबाट सम्पर्कविहीन हुनुभयो, यो विषयको कुराकानी हामी गर्नेछौँ। सबैजनालाई नमस्कार है।
हजुर नमस्कार।
हजुरको चाहिँ को पर्नुहुन्छ?
मेरो चाहिँ दाइ पर्नुहुन्छ।
तपाईँको दाइ है? तपाईँको जेठाजु।
मेरो जेठाजु।
भनेपछि तपाईँ आज 30 वर्षपछि आफ्नो परिवारलाई भेटाउनु भएको छ हो?
हजुर।
कहाँ हराउनु भएको थियो, कहाँ हुनुहुन्थ्यो 30 वर्षसम्म?
30 वर्षसम्म म पहिला एकजनाले इन्डिया लिएर गयो मलाई। इन्डिया लगेपछि काममा लगाइदिन्छु पढाइदिन्छु भन्यो, अनि काममा पनि लगाइदियो। ऊ चाहिँ बाहिर बाहिर जान्थ्यो, मलाई चाहिँ त्यही छोडिदिन्थ्यो। अनि बालबच्चा हेर्नु पर्थ्यो, होटलमा लगाइदिन्थ्यो, खानासाना पकाउने भाँडा माझ्ने गराइदिन्थ्यो। त्यसपछि पैसा खासै दिँदै थिएन। अब केटाकेटी रोयो भने उल्टै मलाई गाली अनि पिट्ने। त्यहाँबाट मेरो पालो, मैले पनि यस्तो दुःख गर्नुभन्दा बरु घर जान्छु भनेर हिँडेँ। त्यहाँबाट म टाप कसेँ, कसेको अब घर आउँछु भन्दा अब सानो मान्छे घर जाने बाटो थाहा भएन कता गयो कता, एक्कासी म उता छिरेँ, पाल्पातिर जानेतिर बाटोतिर लागियो। त्यता लागेपछि अनि एकजनाले चाहिँ बाबु तिमी कसको छोरा हो कहाँ हो भन्दा म यस्तो ठाउँमा जाने हो, जाने बाटो भएन भने ठाउँको नाम के भन्दा थाहा छैन, बिर्सेँ। अब ए यतै जाऊँ यतै जाऊँ भनेपछि एकजना लैदियो, हार्थोक पाल्पा भन्ने ठाउँमा झारिदियो। त्यहाँ पनि म भौतारिँदै, म सुखले त हुर्केको होइन नि, त्यहाँ पनि दुःखैले हो, खाइ नखाइ भोक भोकै रात दिन म रुँदै हिँडेँ त्यो बाटोमा। एकजनाले चाहिँ बाबु तिमी कसको छोरा हो भन्दाखेरि खै थाहा छैन, मम्मी पनि हुनुहुन्छ कि हुनुहुन्न, मैले त बिर्सेँ, इन्डिया मात्र लगेको एकजनाले भने। मैले राम्रै भने कि हाम्रो घर जान्छौ भने, अँ जान्छु भने। अनि त्यहाँ पनि मेरो तिनटी छोरी छन्, छोरा छैन, म तिमीलाई छोरै जस्तो गराएर पाल्छु भन्नुभयो। उहाँले लानुभयो। उहाँले पनि त्यस्तै 2-4 दिन 1-2 महिना कति पाल्नुभयो। उहाँलाई पनि अब दाजुभाइ त्यस्तैले दबाब दिए। त्यसपछि उहाँलाई बसी खानु भएन, उहाँलाई गालीको बर्सात आयो। यो ठुलो भएपछि यसले सम्पत्ति खान्छ, किन लिएको, यसलाई निकाल्दै नै तेरो घर सर हामीले उ गरिदिन्छौँ भने।
त्यहाँबाट म निक्लेँ। त्यहाँबाट अब त्यहाँ पनि यस्तै यस्तै भयो भनेर त्यहाँ बिच बाटोमा छोडिदिएँ। बिच बाटोमा छोडिदिएँ। अनि त्यहाँ पनि अब यस्तै भौतारे, बाटो बाटो सुत्ने, अब कसैले पिट्ने, जा उता भन्ने, गाली गर्ने।
इन्डियामा पाल्पामा
होइन, पाल्पामा। अनि जा भन्ने कराउने गरे। अब पैसा छैन साथमा, अब के गर्ने, अब खानु पऱ्यो, पेट पाल्नु पऱ्यो। अब कमाउँछु भन्न छैन, अब त्यति सानो मान्छे बोली पनि खासै नआउने।
कति वर्षको हुनुहुन्थ्यो ठ्याक्कै?
म त्यस्तै खै मेरो खास उमेर पनि त्यति मलाई याद त छैन होइन।
अहिले ठ्याक्कै कति वर्ष पुग्नुभयो?
अहिले त म कति भन्दा राजेश न्यौपाने।
शुभ नाम चाहिँ हजुरको? राजेश न्यौपाने। यो तपाईँ हराइसकेपछि उतै राखिएको नाम हो कि घरैमा तपाईँको नाम आफूलाई
होइन, मैले चाहिँ बचपनमा मेरो राजेश न्यौपाने भने चाहिँ मैले खुद आफैले भनेको, त्यसको आधारले चाहिँ अहिले भेटिन सफल भएको, खास त्यही नामको आधार।
राजेश न्यौपानेको आधारमा? ल हेर्नुहोस् त दर्शक, यो नेपाल यति सानो देशमा पनि यो अशिक्षाको कारणले, गरिबीको कारणले यसरी परिवारबाट बिछोडिएर वर्षौँ वर्षपछि चाहिँ हराउनु परेको अवस्था छ। र आज यति बेला राजेश खड्का भन्नुभयो, न्यौपाने, राजेशजी चाहिँ आज राजेश न्यौपाने चाहिँ परिवारसँग सम्पर्कमा आइसक्नु भएको छ। तर यो बिचमा उहाँले धेरै दुःखहरू झेलेर, धेरै चाहिँ पीडाहरू खपेर आज चाहिँ भेटाउन सफल हुनुभएको छ। हामी खुसी नै छौँ। तर योभन्दा अगाडि पनि एउटा प्रकाश तामाङ भन्ने यसरी नै हराइएको थियो र मान्छे यो अशिक्षाको कारणले र गरिबीको कारणले धेरै आज पनि नेपालीहरू धेरै सम्पर्कविहीन छन्। अन्तर्राष्ट्रिय देशमा नभनौँ, नेपालमै पनि कतिजना सम्पर्कविहीन छन्। आज जुन राजेशको अवस्था तपाईँहरूले पनि देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, जस्तै परिवारमा चाहिँ कतिको खोजी गर्नुभएको थियो तपाईँहरूले?
हामीले खोजी गरेकै हो होइन। अब जुन दाइलाई लाने ठुलो मम्मी, छिमेकी ठुलो मम्मी हुनुहुन्थ्यो इन्डिया लाने चाहिँ, उहाँहरूले पनि अब खोजी इन्डियामा पनि धेरै अब पुलिस प्रशासनमा पनि जानुभएछ। अब घरपट्टि पनि उहाँहरू एकदम निम्न वर्गको मान्छे हुनुहुन्छ होइन। अब साथ दिने नदिने धेरै भए, दिने पनि भए नदिने पनि भए, गर्दा गर्दै पनि नभेटिएपछि अब त्यत्तिकै खोजी गर्न छोडियो। अनि अहिले चाहिँ यो सामाजिक सञ्जाल यो मिडिया मार्फत भेटेको छ हाम्रो दाइलाई। अहिले 36 वर्षको हुनुभयो दाइ। हामीले अनि अब त्यही मिडिया मार्फत देखेर फेसबुकमा हाल्नु भएको थियो यो सार्थक मजेरी टिभी, हजुर उहाँ मार्फत हामीले भेटेर अनि दाइलाई लिएर आइयो पाल्पा आर्थोक गएर।
पाल्पै जानुभयो है?
हजुर, पाल्पा आर्थोक गएको।
के गर्दै हुनुहुँदो रहेछ पाल्पामा उहाँ?
उहाँ त अब यस्तै घरकै घाँस दाउरा गर्ने, अब उहाँको बच्चाहरू जुन शिक्षक गोपालजङ रायमाझीको नानीहरू लिन जाने, त्यस्तै घरकै काम घरायसी काम गर्दै बस्थे। दाइको त्यही जीवन अब त्यसरी चलिरहेको थियो।
भनेपछि उहाँबाट त सहजै तपाईँहरू पुगेपछि उहाँले घरमा आउनको लागि अनुमति दिनुभयो।
सहजै त दिनु भएन हामीले, उहाँ पनि अब धेरै नै लडेरै जस्तो ल्याइएको दाइलाई, सहजै त ल्याएनौँ हामीले। यहाँबाट पनि अब धेरै रिपोर्ट जस्तो बनाएर लग्यो, यहाँबाट पनि अब धेरै प्रमाण जुटाएर मात्रै ल्याउन पाइयो दाइलाई। त्यति सजिलै त अब हामीलाई दिनु भएन होइन। अब ल्याउन चाहिँ अलिक गाह्रै अवस्थाले नै ल्याइयो।
घर परिवारले त सबैजनाले खोजी कार्यमा त लाग्नु त लागि नै राख्नु भएको थियो होला होइन?
हजुर लागिरहेको हो, बुवा हुँदा नि लागेकै हो, बुवा खस्नुभयो, मम्मी पनि अब त्यस्तै आफ्नो छोरा सन्तान हराएपछि कसलाई राम्रो लाग्छ र। अनि उहाँले पनि अब कहाँ हुन्छ कसरी हुन्छ भनेर खोजी गरिराख्नुहुन्थ्यो। तर जब सार्थक मजेरीबाट यसरी न्युज आए पछाडि म यस्तो यस्तो मान्छे हो भनेपछि आफन्तमा देखाउँदा यो हाम्रो मान्छे हो भन्ने प्रमाण जुटाएर जुटे पछाडि ल्याएको। पहिला पनि धेरै कोसिस गरेँ अब पहिला पहिला पनि, तर कहीँबाट पनि पत्ता लगाउन नसकेपछि अब हुनुहुन्छ कहीँ हुनुहुन्छ भने एक दिन त पत्ता लाग्ला नि भनेर त्यसरी बस्यौँ हामी।
अब यसरी राजेश खड्का घरमा राजेश न्यौपाने आउँछ भन्ने त तपाईँहरू कसैलाई पनि लागेको थिएन होला।
थिएन, धेरै कोसिस गरेको हामीले पुलिस प्रशासनमा, अब यत्र यस्ता के भन्छ पत्रिकाहरूमा पनि छाप्या हो। त्यतिखेर पनि अब कतिले त भन्यो ए छैन पनि होला, माया मार पनि भन्ने कुरा पनि भयो होइन। अनि अब त्यही पनि अब त्यति खोजी गर्दा गर्दा पनि आउनुहुन्छ भन्ने त हामीलाई दसमनमा यकिन पनि थिएन। के अरे अब हुनुहुन्छ त्यस्तै भने कुनै दिन भाग्यले अब भेट्न जुर्या रहेछ भने आउनुहुन्छ होला भन्ने आशाले चाहिँ बस्यो, तर भेट पक्कै हुन्छ भन्ने चाहिँ आशा थिएन हामीलाई।
राजेशजी, अनि बाबाको अनुहार फेसहरू थाहा थियो तपाईँलाई?
मैले चाहिँ त्यति ख्याल त गरेन, तर म पनि अलि कानले नसुन्ने, त्यस्तै बोलाउँदा पनि अलि ठुलो स्वरले बोलाउनु पर्ने हो। त्यस्तो हुँदाले त बुवालाई मैले त्यति चाहिँ ख्याल गरेन, तर गरेँ हुम्ला होइन। सानैमा अब घरको अवस्था एकदमै नाजुक थियो, अहिले पनि अब त्यस्तै छ।
अहिले बाबा चाहिँ हुनुहुन्न होइन, बितिसक्नुभयो।
अहिले बाबा हुनुहुन्न, आमा चाहिँ हुनुहुन्छ।
आमा चाहिँ हुनुहुन्छ। आमाले के भन्नुभयो त छोरा घरमा आउँदा?
आमा त के भन्ने हो, अब एक्कासी मलाई देखेपछि झम्टेर रुनुभयो, त्यही हो। अनि मैले पनि अब आमै भनेरै चिनेँ।
चाडबाडमा त सबै आफ्नो आफन्तहरूले जस्तो सुकै दुःख सुख भए पनि आफ्नो परिवारलाई आफन्तलाई सम्झिने गर्छ होइन? तपाईँलाई दसैँ तिहारमा चाडबाडमा कहिले घरमा आउँ जस्तो लागेन? बुवा आमा मेरो हुनुहुन्छ जस्तो?
यस्तो म किनकि म बाटामा भौतारिँदै हिँडेँ होइन, अहिले पनि मैले भर्खर भने बाटामा म भौतारिँदै हिँडेँ। अब त्यहाँ त्यो घरकाले मलाई निकालिदिए होइन, त्यो घरकाले निकालिदिएपछि अब कहाँ जाने, जाने ठाउँ छैन, गोजीमा एक सुको छैन। अब खानालाई अब के होटलमा काम गरौँ भन्न कसैले दिँदैनन्, लुगा पनि गतिलो थिएन, जम्मै चेत्तेको झुक्रे जातेर अहिले त के हो र यत्तिको त यस्तो पनि थिएन। सानै बच्चैमा र यत्रै थिएँ म, त्यत्रोमा म केही थिएन, सिँगान नाखाभरि सिँगान लिएर हिँड्थेँ। अब त दाइ यस्तो दिनु भन्दा पनि जा भाग उता जा भनेर घुचटेर मलाई पल्टाइदिन्थे, पिट्थे, अनि भएको चोरेर खाइदिन्थे, त्यहाँ कुट्थे, बाटा रुँदै हिँड्थेँ, एकदम दुःख पाएको कि सुखले त हिँडेको होइन नि।
अनि जुन चाहिँ तपाईँ चाहिँ त्यहाँ शिक्षकको घरमा बस्नुहुन्थ्यो?
शिक्षकको घर म यस्तो, त्यहाँबाट म बाटोमा रुँदै कराई हिँडेपछि शिक्षकको घर पनि उहाँले आमा बुवा दाइ उहाँले होइन मलाई लगेको खास त, अझै पनि भनिदिनुहुन्छ उहाँले।
तपाईँ त्यहाँ पुग्नुभयो, संयोगवश तपाईँ त्यहाँ पुग्नुभयो, लाने मान्छे अर्कै थिए होइन, संयोगवश त्यहाँ पुग्नुभयो।
यहाँ सुन्नु नि, लाने मान्छे यस्तो थियो, त्यो घरबाट मलाई निकालिदिए, पछि म त्यस्तै भयो। अनि घुम्दै फिर्दै एकजना बाहुन जनक सर भन्नेले लानुभयो, उहाँको छोरीले सविताले, अझै पनि यहाँ नाम याद छ मलाई, उहाँ दोकान बतासे दोकान गरेर बस्नुहुन्छ। अनि उहाँको छोरीले चाहिँ कसको छोरा होला यो, कसैले भेटाइ खोजे त गरिदिनुहुन्थ्यो नि भनेर उहाँले गर्नुभएको रहेछ, उहाँले पनि पहल त गर्नुभएको रहेछ। अनि पछि आएछन् भने बुझाइदिउँला, हाम्रो घर ल राखौँ भने। अनि म चाहिँ सानो के अब यस्तै उहाँ पनि अब त्यस्तै पढाइदिनु भएन, खासै मन गर्नु भएन, उहाँ पनि मास्टरै हुन त, उहाँले खासै कोसिस गर्नु भएन, पढाइदिनु भएन। त्यस्तै अब उहाँ पनि घाँस दाउरा काट्ने यताउति, उहाँको चाहिँ मम्मीले चाहिँ गाली गर्नुहुन्थ्यो, पिट्ने उट्ने गर्नुहुन्थ्यो। फेरि
त्यहाँ चाहिँ के गर्दै बस्नुहुन्थ्यो राजेशजी अहिले फिलहाल?
त्यो ठाउँमा के गर्ने हो, सानो मान्छे अब दाउरा भारी बोकाउनु यत्रो मान्छेभन्दा ठुलो दाउरा भारी बोकाइदिन्थे। अब त्यही भारी बोक्दा आफैलाई चाप्थ्यो, झन् मुखभरि यहाँ काँडाले उ गरेर यहाँ अझै पनि निधार यहाँ ठोकिएर उ रुँदै नाखाभरि सिँगा लिएर आँसु लिएर।
जस्तै राजेशजी आज त परिवारसँग आइसक्नु भएको छ होइन, कति दुःख पीडा त तपाईँलाई भयो होला, यता परिवारलाई पनि तपाईँको खोजी गर्दा उति नै आउँछ कि छोरा आउँछ कि मेरो चाहिँ आफन्त होइन, भाइ देवर जेठाजु आउँछ कि भन्ने त सबैलाई भयो, आज आउनु भएको छ, खुसीको कुरो। र तपाईँ यो 30 वर्षको अन्तरालमा सबैभन्दा दुःखको पल चाहिँ कुन थियो? तपाईँ खाना पनि खानु पाउनु भएन होला, राति सुत्नलाई पनि तपाईँ ओढ्ने ओछ्याउने थिएन होला होइन, अथवा तपाईँले पिट्छ भन्नुभयो कतिले त अब यो बा चोर आयो कि बा यो कसैको आयो कि भन्ने अझै पनि समाजमा छ होइन, कुन कुन छ त्यस्तो एकदमै दुःखको पल?
दुःख पल त त्यो घरमा जस्तो मैले भनेँ नि अघि भर्खरै त्यो जनक सरको बारेमा, त्यहाँ पनि अब रोइ कराई अब त्यस्तै बसियो, पिट्थे अलिअलि, त्यस्तै दबाब आइरहन्थ्यो, अब कसको छोरा यो भनेर। खाना पनि त्यति धेरै दिन्थेनन्, यति दिन्थे, आफूले मिठो खान्थे, हामीलाई चाहिँ बाहिर ल्याएर ल यही हो भनेर हामी जे खान्छ त्यही खाने भनेर आफूहरूले चाहिँ अब के खान्थे भित्र बसेर, हामीलाई मलाई चाहिँ यस्तै बाहिर उता बस्थे, म यता पाली जस्तै थियो गाउँमा के अरे पाली हुन्थ्यो नि त, माटाको घर, त्यही बस्यो खा अब अगाइस कि के गरिस् भनेर सोद्धा पनि सोध्थेनन्।
अनि बिरामहरू हुनु भएन यो अन्तरालमा? कोही बेला त ज्वरो आयो होला के भयो?
भयो नि बिरामी भएँ, अनि यताउति भएँ, के बिरामी हुँदा पनि के गरेँ, जा आफै दबाई गर, हामीले सक्दिनँ, म दुनियाँभर अर्का छोरालाई लिएर पालिछ हाम्रो छोरीले भनेर उहाँ आमाले चाहिँ भन्नुभयो।
मेरो घर चाहिँ म जान्छु, मेरो परिवार हुन सक्छ भनेर भन्नु भएन?
सुन्नु, अनि मलाई त्यतिखेर रिस उठ्यो, अब के गरौँ के गरौँ भयो, मेरो दिमाग पनि एकदम उ भयो। दुन जम्मैले पिटेर टाउकोमा चोट गराइदिए, अझै पनि देख्नुहुन्छ यहाँ अझै पनि गहिरो चोट छ।
ए
एउटा मान्छेले चाहिँ पिटेर ए मैले यति तँ मेरो नाम लिएर तैँले भनिस् भने तँलाई यहीँ मारिदिन्छु, तेरो सानी आमाले हानेर धपाइदिएको भनेर भन भन भन, नभए भने तँलाई मारिदिन्छु भनेर त्यो मान्छेले चाहिँ मलाई डर देखाएर चाहिँ त्यो भनेको। त त्यो मान्छे नाम अझै पनि याद छैन, याद भएको भए मलाई आज खुलस्त भनिदिन्थेँ त्यसको बारेमा।
ठिक छ। आज राजेशजी चाहिँ आउनु भएको छ, सबैले कामना गरौँ बाँकी दिन उहाँको अझै पनि भविष्य उज्जवल रहोस् होइन, परिवारसँग भेटाउनु भएको छ।
अब परिवारसँग जोडिनु भएको छ होइन, के भन्न चाहनुहुन्छ? अब यति धेरै यो स्थानसम्म त आउनुभयो, केही पीडा चोटहरू त होला होइन, के भन्न चाहनुहुन्छ? तपाईँ चाहिँ बुहारी पर्नुभयो होइन?
अब के भन्न भन्दा अब सानैमा हिँड्नुभयो होइन, अब सानैमा अब अरू कसैले लानुभयो, हराउनु भयो, हाम्रो पनि अब स्थिति त्यस्तै, अब हुने खाने भएर त दिए होइन नि त हामीले नि। अब घरको स्थिति अब त्यस्तो निम्न वर्ग भएर अब बुवाहरूले पनि दिएर पठाउनु भयो, लाने मान्छेले पनि केयर गरिदिनु पर्थ्यो। अर्काका छोराछोरी ल्याइसकेपछि मैले यसरी खुला रूपले छोडिदिनु हुँदैन। अब इन्डिया, अब नेपालको मान्छेलाई बालखमा इन्डिया लानुभयो, उहाँले पनि अलिकति विचार त गर्नुभयो नि त, मैले यत्रो टाढा ल्याएको छु, भोलि केही भयो भने मलाई समाउनुहुन्छ होला भन्ने उहाँहरूले पनि केयर गर्नुभएको थियो, त्यो केयर भएन। अब आफ्नो आफूले उहाँ अब के गर्नुभयो कसो गर्नुभयो मलाई त थाहा छैन, हिजो अस्ति आएको मान्छे होइन। अब कुरा सुन्दाखेरि त्यसरी गर्नुभयो, कमसेकम उहाँहरूले खोजेर जस प्रमाण जुटाएको हुनाले राखेको हुनाले हामीले ल्याउन सक्यौँ। तर जति पनि दाइले दुःख गर्नुभयो, पढ्न पाउनु भएन, कसैले पढ भनेर कर गरिदिने मान्छे भएन होइन। अब पढ भनेर कर गरिदिनु भएको थियो भनेदेखि उहाँले पनि त पढ्नुहुन्थ्यो होला नि त। काहीँ अब 18, 19, 20 वर्षसम्म त अब केटाकेटी नै भइयो। अब पहिलाको जमानाको मान्छे अलिक त सोझो लाटो पनि त त्यति नै हुन्छन्। अनि अब त्यस पछाडि पढिदिएको थियो भने पढाइदिनु भएको थियो, जहाँ उहाँ गोपाल सरकोमा बस्दा पढाइदिनु भएको थियो, तैँले पढ्नुपर्छ, तँ यस्तो खालको मान्छे होस्, तैँले केही गर्नुपर्छ भन्ने उहाँहरूले सोचेर दाइलाई भनिदिनु भएको भएदेखि आज उहाँले पनि त बाहिर गएर केही बोलेर केही गरेर खान सक्नुहुन्थ्यो होला नि त। तर त्यो चाहिँ उहाँहरूबाट भएन कि हामीलाई चाहिँ पढाउन कोसिस गऱ्यौँ, यो त्यो भन्नुभयो, तर वास्तविकता त्यो रहेन रहेछ। अनि बुझ्नेले पनि के बुझ्ने, यत्रो के अरे यत्रो वर्ष अब सानामा लगेर पालिदिनु भयो, तपाईँहरूले के अरे यसरी गर्न मिल्छ, वास्तविकता बुझेर बोल्ने हो क्या मान्छेले, त्यत्तिकै पत्र पत्र बोलेर मात्रै त भएन नि त। अनि उहाँहरूले पनि वास्तविकता बुझेर दुःख बुझेर अब होइन कमेन्टहरू गर्दा पनि त्यस्तो नराम्रो नगरिदिनुहोस्, उहाँहरूलाई पनि नराम्रो नहोस्, हामीलाई पनि नराम्रो नहोस्। हामीले चाहिँ के भने दाइको भनाइ चाहिँ भने मैले पढ्न पाइनँ, मैले घाँस दाउरा गरेर होइन अब यत्रो 10-11 वर्षको उमेरमा हराएको मान्छे अहिले 36 वर्षको हुनुभयो, यत्रो वर्षसम्म घाँस दाउरा गरेर दुःख गरेर बसेँ। ल म सानो थिएँ, उहाँहरूले पनि हुर्काउनु भयो, साहस उहाँलाई शरण नदिनु भएको भए, सहारा नदिनु भएको थियो भने म यहाँसम्म तपाईँहरूसँग भेट्न सक्दिनँ थिएँ भन्ने दाइको गुनासो पनि हो। र यति गुनासो कि अब उहाँलाई चाहिँ के चाहिँ भन्दाखेरिमा चाहिँ उहाँहरूले पढाइदिनु भएन, एक त्यो बेग्लै कुरा भइहाल्यो। कमसेकम यत्रो वर्ष उहाँले दुःख त गर्नुभयो नि त, उहाँ गरे बापत अब 18, 19, 20 वर्षसम्म ल ठिक छ, उहाँले पनि गर्नुभयो, उहाँहरूले पनि राख्नुभयो, खानुभयो। मान्छेले के अरे हली नै बस्दा पनि नि त अलिअलि त कमाउँछ नि त, तर उहाँलाई त त्यो पनि भएन कि जस्तो यहाँबाट हराउँदा हिँड्नु भएको त्यस्तै फर्केर आउनु पर्दा जस्तै पनि हामीलाई एउटा जनावरलाई त अलिकति उ भयो भने आश्रय माया गरेर राख्छन्, उहाँ त मान्छे हो नि त। उहाँहरूको दिमागमा चाहिँ त्यो छिरेन। भोलिका दिनमा उहाँहरूले सन्तान जस्तै गरेर पाल्नुभयो, तर पालिसकेपछि हामीले यसरी है यसरी चाहिँ ल यसरी मिलौँ के गर्ने हो त, अब उसले पनि यत्रो वर्ष यहाँ बसेर गर्यो होइन, अलिकति हामीले पनि उसलाई केही सहयोग गरौँ, तपाईँहरू तर्फबाट पनि केही सहयोग होला, आफ्नो मान्छे भेट्नुभयो, हजुरहरूले पनि राम्रो गर्नु, केही सहयोग गर्नु, हामी पनि केही सहयोग गर्छौँ, दुईवटा परिवार भएर उसको जीवन अलिकति होइन गरेर खान सक्ने बनाइदिउँ भनेर भन्नुपर्ने हो क्या उहाँहरूले। तर अब त्यो छैन, त्यस कारणले हामीले यत्रो के अरे अंश पनि मागे होइन उहाँले, हो त होइन नि त। उहाँले मलाई अंश दिनु, मलाई अंश चाहियो, मैले यहाँ बसेर गरेँ भन्नुभयो होइन। उहाँले चाहिँ के भन्नु, मैले यत्रो वर्ष गरेँ, धेरै नभए पनि अलिअलि सहयोग गरिदिनु, म केही अलिकति गरेर खान सकौँ, मेरो आधी उमेर त उतै गयो, अब बाँकी उमेरमा पनि त गर्नु पर्यो। हामीले अब उहाँभन्दा तल मेरो श्रीमानहरू, मेरो देवर, मेरो नन्द हुनुहुन्छ होइन, उहाँहरूको छोराछोरी भइसक्यो, उहाँहरूको त अब जेसुकै गरेर पनि गरेर खान सक्नुहुन्छ नि त, उहाँको त अहिले त्यो भएको छैन। उहाँले के भन्छ, अब बिहेदान गर्नु पर्यो, आफ्नो अब होइन अलिकति सक्षम हुनु पर्यो, छोराछोरी हुर्काउनु पर्यो, पढाउनु पर्यो, सबै एक्लै त अहिले तुरुन्त त गर्न सक्नुहुन्न नि त उहाँले। उहाँलाई त्यही भएर उहाँहरूले पनि अलिकति केही सहयोग गरिदिनु पर्यो, हामीले पनि अलिकति केही सकेको सहयोग गर्छौँ। त्यस्तो परिवार त होइन हामी पनि, मलाई अहिले जग्गामा बस्ने मान्छे अहिले ल्यायो भरे खायो गर्ने मान्छेसँग कहाँ के हुन्छ र। त्यस कारणले उहाँहरूले अलिकति सहयोग गरेर उहाँलाई जे होस् गरेर खाने बाटो देखाइदिनुहोस्। उहाँको गुनासो, उहाँको भनाइ पनि त्यही हो, हाम्रो पनि त्यही हो।
जस्तै कि तपाईँ प्रत्यक्ष त्यहाँ स्वयं जानुभएको थियो लिन,
हजुर, म पनि गएको थिएँ।
त्यतिखेर चाहिँ के कुरा भयो जुन चाहिँ उहाँलाई चाहिँ राजेशजीलाई यता ल्याउने हुँदाखेरि त्यहाँ त बस्नुभयो होला त्यहाँका स्थानीय सरकारहरू, छिमेकीहरू?
हजुर, त्यहाँनिर हामीलाई अब गाउँपालिकामै राख्नुभयो। गाउँपालिकामा सबै वडा अध्यक्ष, सचिव सबैजना बसेर अब त्यहाँ वकिलहरू अनि त्यहाँ अब पुलिस प्रशासन सबैजना आउनु भएको थियो होइन। सबैजना नै बसेरै अब दाइलाई ल्याउने तर्खर गरियो।
त्यतिखेर चाहिँ राजेशजीलाई अब केही यतिसम्म पढाउन सकिनँ, मैले पढाइनँ, उसको चाहिँ मैले केही श्रमहरू लिएको छु, म केही राहतहरू दिन्छु भनेर केही त्यो कुराहरू आएन?
त्यस्तो त केही भन्नु भएन। अब त्यो पढाउने कुरामा पनि अब हामीले पनि भन्यौँ होइन, अब किन दाइलाई अब यस्तो शिक्षा दिएन होइन, अब तपाईँ त शिक्षित मान्छे हुनुहुन्छ, अब शिक्षा एउटा शिक्षक जस्तो मान्छे दाइलाई किन पढाइदिनु भएन भन्ने कुरा गर्दाखेरि के भन्नु भएन, हामीले कति गर्दा पनि पढ्नु मानेन, कुटेर खेदाउँदा पढ्न स्कुल पठाउँदा पनि पढ्नु मानेन, ल्याएर किताब घरमै राख्दा पनि उसले हामीले जबरजस्ती गर्दा पनि उसले पढ्नु मानेन, त्यो भन्नुभयो। अब पढ्न मानेन, अब कुटेर खेदाउँदा पनि एक दिन त लु उसले कुटेर खेदाउँदा मानेन पढ्न लु होइन, रोयो करायो, उसले स्कुलबाट भागेर आयो, ठिकै छ भागो, हाम्रो पनि बच्चा छन्, हाम्रो बच्चा पनि भोलिको दिनमा स्कुल पठाउँदाखेरि एक दिन रुन्छन्, दुई दिन रुन्छन्, ठिकै छ रुन्छन् होइन, तर पढ्नै मानेन भन्दैमा पढाउनै नपठाउने त होइन नि त। अब एक दिन मान्दैन भने, दुई दिन मान्दैन भने कुनै दिन त मान्ला नि त होइन। त्यो पढाउने अब उहाँले अब आफ्नै अब ठिकै छ, उहाँहरूलाई पनि नराम्रो भन्नु मिल्दैन, हामीले उहाँले राम्रै गरेर अब हाम्रो दाइलाई एक दिन जेल अब सुरक्षितसँगले पालिदिनु भयो, राखिदिनु भयो, उहाँहरूलाई पनि अब धन्यवादै दिन चाहन्छु होइन। अब त्यो अब पढाइदिएको थियो भने चाहिँ दाइले अब केही न केही गरेर खानुहुन्थ्यो होला। अब त्यो एउटा
र जुन राजेश न्यौपानेलाई आज एउटा शिक्षकको घरमा भन्नुभएको छ, हाम्रो मिडियाको तर्फबाट पनि तपाईँ एउटा शिक्षक पेसामा आबद्ध भएको व्यक्ति, हाम्रो सम्मान छ। यति मात्र हो, उहाँले पढ्न पाउनु भएन अथवा पढ्नको लागि तपाईँहरूले कुनै पनि वातावरण मिलाउन सक्नु भएन, पढाउनै पर्छ पनि भने तपाईँले वातावरण मिलाइदिनु भएको भए आज राजेशजीको आधा उमेर ढल्किसकेको छ, बितिसकेको छ, अब उसको पढ्ने समय पनि गइसकेको छ। मात्र यति हो, केही तपाईँको घरमा बसेर तपाईँले शिक्षा दीक्षा दिन वातावरण नमिलाए पनि तपाईँको घरमा बसेर केही श्रमहरू गर्नुभएको छ, उहाँले केही आधा समय जिन्दगीहरू बिताउनु भएको छ, कुनै एउटा जिम्मेवारी वहन गरेर नै आज तपाईँको घरमा बसेका यी व्यक्तिलाई तपाईँबाट चाहिँ केही राहत मिल्छ कि भन्ने परिवारको आशा छ। एउटा मानवता हो, त्यही पनि शिक्षा पेसामा आबद्ध हुनुभएका तपाईँ व्यक्ति मानवता हुन्छ। मान्छेले मरेर लाँदाखेरि लानुपर्ने कुनै पनि पैसा श्री सम्पत्ति लान मिल्दैन, सकिँदैन। त्यही भएर एउटा मानवताको हिसाबले यी राजेश न्यौपानेलाई तपाईँले केही राहत दिनुहुन्छ कि भन्ने परिवारको आशा छ, अपेक्षा छ। र तपाईँलाई पनि हामी सम्पर्क गर्ने प्रयास गर्नेछौँ र यो राजेशजीको विषयमा निरन्तर तपाईँहरूमाझ हामी अपडेट राख्ने नै छौँ। अहिलेको लागि सबैजनालाई बिदा माग्छु। हस्त, नमस्कार। सर, त्यो उसको सरसँग डाइरेक्ट।